हजुरले कतै देखिराख्नु भएको होला, कुनै दोकान एकदम सजिलै डुबिरहेको हुन्छ, कुनै दोकान नपत्याउने तरिकाले डुबिरहेको हुन्छ भने कुनै दोकान चाहिँ मालामाल भएको पनि हामीले देखिरहेका छौँ। त्यो कारण के हो त? किन कुनै व्यक्तिको दोकानहरू एकदम फस्टाएका छन् र भने कुनै व्यक्तिहरूका दोकान चाहिँ किन दुःख पाएका छन्, किन राम्रोसँग व्यापार हुन सकेको छैन, किन एकदम सन्तुलन तरिकाले बगिराख्न सकेको छैन? हो, त्यसको एउटै मात्र कारण हो, गलत समय। ज्योतिष शास्त्रको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको समय हो। समय मापन गर्न सक्नु नै ज्योतिष हो। तसर्थ ज्योतिष शास्त्रमा कतिपय समयहरू निर्धारित गरिदिएका हुन्छन्, जुन समयमा हामीले दोकान खोल्दा दोकानको व्यापारिक प्रतिष्ठा रम्भ मुहूर्त अनुसार काम गरेमा चाहिँ हामीलाई अत्यन्त लाभ हुनेछ, दोकानमा राम्रो फलिफाप हुनेछ, दोकानमा बिक्री हुनेछ र धेरै चाहिँ आय आर्जन हुन सक्ने सम्भावना प्रबल रहनेछ र कमाएको रकमहरू पनि केही रूपमा बचत गर्न सकिने खालका र नयाँ लगानीमा लगाउन सक्ने खालका सम्भावनाहरू त्यो व्यापारबाट आएको धनले चाहिँ हामीलाई लाभ हुनेछ। हो, त्यस्ता व्यापार आरम्भ मुहूर्तको बारेमा चाहिँ आज म बताउन गइरहेको छु। हाम्रो यही सबैभन्दा अत्यन्त नयाँ पञ्चाङ्ग, नयाँ पञ्चाङ्गमा पनि सबैभन्दा विशिष्टीकृत गरिएको र सबैभन्दा उत्तम पञ्चाङ्ग भन्छु मैले, हाम्रो आदरणीय अत्यन्त विद्वान हाम्रो सबैको स्वामीजी उहाँले निर्माण गरेको यस वैदिक पञ्चाङ्ग अन्तर्गत रहेर हामीले व्यापारिक प्रतिष्ठान आरम्भ गर्ने मुहूर्तको बारेमा थाहा पाउनु छ। कहिले कहिले छ त भने असाढमा चाहिँ 10 गते बुधबारको दिन चाहिँ हजुरको व्यापार आरम्भ गर्ने दिन छ। त्यस्तै तरिकाले 13 गते शनिबारको दिन पनि हामीले दोकान खोल्न सक्छौँ असारको, र 18 गते बिहिबारको दिन पनि हामीले चाहिँ दोकान आरम्भ गर्न सक्छौँ। यी मुहूर्त बिना अन्य मुहूर्तमा हामीले दोकान खोलियो अथवा व्यापारिक अरू जन्य चिजहरू खोलियो भने पनि यसले अत्यन्त असर पार्न सक्नेछ, यसले अत्यन्त दुःख दिन सक्नेछ र यो कारणले हजुरको व्यापार पनि नफस्टाइकन सुरुवातमै मर्न सक्नेछ अथवा हजुरको मन लाग्ने छैन अथवा हजुरको विचार लाग्ने छैन अथवा परिवारले साथ दिने छैन, विविध चिज विविध समस्याहरूमा पर्न सक्नुहुनेछ। तसर्थ मैले बताएका असारका 10 गते, 13 गते र 18 गतेको दिन चाहिँ हजुरले आफ्नो दोकानहरू खोल्नु छ भने अवश्य होला भन्दै म पनि हजुरको माझदेखि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्री माता।